बल जफत हात पारेको हुँ मैले 33 कोटी देवता भाकेर कुलको दियो। सजिलै नट बल्ट खोलेर देखाउन सक्छु छातीभित्रको शिलालेखमा उसको आगमनमा चुलिएको खुसीको हिमालको बयान। अबोध ऊ हाँस्थ्यो, रुन्थ्यो, आत्तिन्थ्यो, ऐजन ऐजन म पनि गर्थे। ऊ पल्टियो, टाउको उठायो, समयको पर्खालमा हात टेकेर तुताउन थिरथिराउन थाल्यो। उसको वृद्धि र विकासको फर्याङमा मेरा खुसीहरू चढ्न थाले। ऊ मात्र कहाँ हो र, उसका दिशा पिसाब र्याल सिगान सबै प्रेमी लाग्थे। प्रेमालिङ्गनमा बाँधिरहँ, यो मेरो प्रेमाशक्ति रहेछ।
जीवनमा अनेकौँ आरोह अवरोह आउँछन्, अनेकौँ दुःखहरुलाई भोग्नुपर्छ, अनेकौँ सुखको अनुभूतिमा रमाउनु पर्छ। जीवन चक्र हो, घुमिरहन्छ, विभिन्न स्वरुपहरु धारण गर्दै जीवन चलिरहन्छ र जीवनको अन्त्य एकदिन सत्य हुन्छ। सत्य आफैमा सत्य हो, सत्यलाई कसैले पनि रोक्न सक्दैन। जन्मनु र मर्नु बीचको जति बाँचेको जीवन हुन्छ त्यो चाहिँ रङ्गमञ्च भएर अभिनय गरिरहन्छ। यही रङ्गमञ्चमा अभिनय गर्दा गर्दै जीवनको अभिनय सकिन्छ।
मानिस जन्मेपछि उसको मृत्यु हुन्छ भन्ने कुरा सबैलाई विदितै छ। तर कोही कोही मानिस आफ्नो पूर्ण जीवन जिउन नपाएर बिचैमा मृत्युवरण गरे भने त्यो जस्तो दुःखको कुराहरू केही पनि हुँदैन रहेछ।
जन्मनु जीवनको उज्यालो पक्ष हो, त्यही पक्षलाई आत्मसात गर्दै विक्रम सम्वत 2032 कार्तिक 27 गते ओखलढुङ्गामा आमा जसोदा तिम्सिना र बुबा गजाधर तिम्सिनाको एकमात्रै छोरीको रूपमा धनकुमारी तिम्सिना जन्म भयो।
विद्यालयमा उहाँ सहायक प्राध्यापकको भूमिका हुनुहुन्थ्यो। मलाई कतिपय कुराहरूमा उहाँले हरेक सल्लाह दिनुहुन्थ्यो। त्यही सल्लाह अनुसार म सल्लाहलाई सिरोपर्य गरेर सबै साथीहरूसँग सहकार्य गरेर हामीले विद्यालय सञ्चालन गर्थ्यौँ।
उनले शिक्षा क्षेत्रमा, साहित्य क्षेत्रमा लगायत घर परिवारको क्षेत्रमा एकदमै उदाहरणीय गृहिणीको भूमिका निर्वाह गर्दै सामाजिक उत्तरदायित्व, साहित्यिक क्षेत्रमा धेरै लगनशीलता भएर काम गर्ने क्रममा राम्रो पारिवारिक सम्बन्ध, सरसहयोग लगायत अन्य क्षेत्रमा पनि उनले हामीप्रति गरेको व्यवहार र हामीले उनीप्रति गरेको व्यवहार एकदमै अतुलनीय रहेको मलाई महसुस भएको छ।
लगभग 10 वर्ष साहित्यको क्षेत्रबाट ओझेल परेको देखिए तापनि विभिन्न भूमिकामा भित्री रूपमा उहाँले साहित्यका पुस्तकहरू पढिरहने र लेख्ने कामलाई निरन्तरता दिन भने छाड्नु भएन। त्यसैले पनि 60को दशकबाट विभिन्न सामाजिक तथा साहित्यिक सङ्घ संस्थामा सक्रिय रूपमा सहभागी भई सेवा गरिरहनुभयो र विक्रम सम्वत 2069 सालमा नारी साहित्यकारहरूको साझा संस्था आँचल साहित्य कला पुञ्जको स्थापना गर्न विशेष भूमिका निर्वाह गर्नुभई संस्थापक उपाध्यक्ष बन्नुभयो र पछि दुई कार्यकाल अध्यक्ष भई आफ्नो भूमिका महत्त्वपूर्ण रूपले निर्वाह गर्नुभयो।
हामीले अप्सरा तिमिल्सिनालाई श्रद्धाञ्जली दिने हो भने उहाँले चाहिँ बनाएको चौतारीमा हामीले चाहिँ सहयोग गर्नुपर्छ। उहाँले जुन वृक्ष रोप्नु भएको छ त्यसलाई झ्याम्मिन दिनुपर्दछ। र हेर्नुहोस्, आज त्यो चौतारीमा कति अहिले नयाँ नयाँ कलिला साहित्य प्रेमीहरू आएर त्यहाँ आफ्नो चाहिँ बह पोख्छन्, आफ्नो भावनाहरू पोख्छन् र कति विश्राम पाइराखेका छन्।
अप्सरा तिम्सिनाजी सुदूर ओखलढुङ्गा जिल्लामा जन्मेर विभिन्न सङ्घर्षहरू गर्दै हेटौँडासम्म आउनुभयो। नेपाली साहित्यका विशेष गरी कथा र कविताका क्षेत्रमा उहाँको ठुलो सम्भावना हामी सबैले देखेका थियौँ, तर असमयमै उहाँ हामीहरू बीचबाट बिदा भएर जानुभयो।
किनाराका आवाजहरू 2067, अभ्यन्तर कथा संग्रह 2076 प्रकाशन गरिसक्नुभएकी अप्सरा तिम्सिनाले अर्को कविता संग्रह र उपन्यासमा पनि आफ्नो उपस्थिति जनाउन अग्रसर भएको पाइन्छ।
अप्सरा तिम्सिना एउटा होनहार आख्यानको स्रष्टा हुनुहुन्थ्यो। अहिले हाम्रो सामु उहाँ हुनुहुन्न। यो हिसाब किताबले चाहिँ एउटा निकै ठुलो दुःखको विषय पनि हो यो। म उहाँलाई तीनवटा कुराहरूले चाहिँ उहाँसित म प्रभावित भएको हो। विशेष गरी उहाँ चाहिँ एउटा महिला हुनुहुन्थ्यो। अरू लेखकहरूलाई जुन किसिमको चुनौती छ त्योभन्दा धेरै चुनौती महिला लेखकको लागि हुनु स्वाभाविक पनि हो। त्यो चुनौती उहाँले सामना गर्नुभएको थियो।
गुलाफले अन्तस्करणबाट आफै जन्मायो काँडा, आफ्नै रक्षार्थ पहरेदार बनायो, फलत जवानी प्राप्त गर्यो। मैले गौडाका विषालु नागफिनीसँग जोगिएर बैंस बटुले, फरक यति हो। कैयौँ समानता भेटिन्छन् गुलाब र गुलाब जस्तै मेरो जवानीको फुलाइमा।
आँचल स्थापना गर्नको लागि पनि दिदीलाई त्यही कुराहरूले नै प्रेरणा दियो र 2069 सालमा चाहिँ महिलाहरूलाई चाहिँ एकै ठाउँमा जम्मा गर्नुपर्छ र आफ्नो पीडा चाहिँ अरूले लेखिदिएर हुँदैन, हामी आफैले लेख्नुपर्छ भन्ने हिसाबले गर्दा नै र मकवानपुर जिल्लामा रहेका महिला साहित्यकारहरूलाई एकजुट गराउनको लागि चाहिँ उहाँको योगदान आँचल साहित्य कलापुञ्ज स्थापना गर्न चाहिँ उहाँको योगदान चाहिँ सबैभन्दा बढी छ।
मान्छेको व्यक्तित्वमा, मान्छेको चेतनामा, मान्छेको सजगतामा यदि मान्छे त्यस हिसाबमा सजग पनि छ र सचेत पनि छ भने तिनको काव्य सृजना पनि त्यो कुरा देखा पर्छ। उहाँको भाषामा एउटा संवेदनशीलता एकदम गहन ढङ्गले चाहिँ त्यहाँ अभिव्यक्त भएको छ र उहाँको भाषामा एउटा मिठासपूर्ण शैलीमा मिठासपूर्ण छ र भाषा पनि एकदम मधुरो भाषा भएको हुनाले उहाँको काव्य अथवा कथा दुवै ढङ्ग भाषा र शैलीको हिसाबबाट पनि सफल छन्।
2076 साल श्रावण 12 गते उहाँको अवसानले मकवानपुर जिल्लालाई मात्रै नभएर सिङ्गो देशलाई अपूरणीय क्षति पुगेको छ। मकवानपुरे माटोले उहाँलाई कहिल्यै बिर्सने छैन। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली।